हे प्रेम पन्थका पथिक, तपाईभित्रको ब्रह्मरूप प्रेमलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन छ आज पनि कार्यक्रम जागरणको यो पावन चौतारीमा। प्रिय मित्र, आज पनि प्रेमकै चर्चा। हामी प्रेम गर्छौं भन्छौं, सँगसँगै ईर्ष्या पनि गर्छौं। नियालेर हेर्नुहोस् त, यदि तपाईको प्रेममा ईर्ष्या छ भने त्यो प्रेम होइन, प्रेमको नाममा कुनै अर्कै कुरा होला, रोग होला। बत्ती बलेपछि अँध्यारो हुन्छ, बत्ती बलेको छ भने अन्धकार हुनु हुँदैन। त्यसैगरी ईर्ष्या पनि एक किसिमको अन्धकार नै हो। प्रेम चाहिँ प्रकाश हो, लाइट। जबसम्म ईर्ष्या हुन्छ तबसम्म त्यो प्रेम होइन, तबसम्म प्रेमको नाममा अर्कै खेल चलेको होला। अहंकारले कुनै नयाँ यात्रा गर्दै होला। अहंकार प्रेमको खोल ओढेर अरूमाथि स्वामित्व जमाउन चाहन्छ होला, अरूको शोषण गर्न चाहन्छ होला, अरूलाई साधनको रूपमा प्रयोग गर्न चाहन्छ होला। जुन कुरा संसारको सबभन्दा ठूलो अनीति हो, हिंसा हो। किनकि प्रत्येक व्यक्ति साध्य हो, साधन होइन। बिर्सेर पनि अरूलाई वस्तु झैँ प्रयोग गर्नु हुँदैन। अरूको काममा आउन सक्यो भने ठिकै छ, तर अरूलाई आफ्नो स्वार्थको लागि प्रयोग गर्नु हुँदैन। यो त मनुष्यताको अपमान हो। सकिन्छ भने सेवक बनाऊ, अरूलाई सेवक बनाउने चेष्टा नगरौँ। असली प्रेम त प्रिय मित्र त्यस दिन उदय हुन्छ जुन दिन हामीले यो कुरा बुझ्नेछौँ कि सबै परमात्माको अंश हुन्, सबैतिर परमात्मा विराजित छन्। यो सत्य बुझेपछि मात्र सेवाको भाव उठ्नेछ मनमा। सेवा से तुम पाओगे पार भनेर मात्र हुँदैन। प्रेम भनेकै सेवा हो। प्रेम ईर्ष्या होइन, सेवा हो। प्रेम समर्पण हो। स्वामित्वको आकांक्षा प्रेम होइन, सेवकपनको स्थिति हो प्रेम। तर व्यवहारमा जसलाई हामी प्रेम भन्छौँ त्यो चाहिँ ईर्ष्याकै अर्को रूप झैँ लाग्दछ। टुकुचामा जति अत्तर खन्याए पनि केही न केही, तर हामी काठमाडौँको फोहोरको थुप्रोमा सुगन्ध छर्केर ढुक्क परेर बसेका छौँ। ईर्ष्यालाई प्रेमको रूप दिएर बसेका छौँ। प्रेमको नाममा ईर्ष्यै ईर्ष्याको बिगबिगी छ, तर हामी प्रेम भन्छौँ त्यसलाई। आफैले आफैलाई धोका दिन खप्पिस छौँ। घृणालाई प्रेम भन्छौँ। यसो आत्मविश्लेषण गरौँ त मित्र, जसलाई हामी प्रेम गरिरहेका छौँ उसलाई स्वतन्त्रता दिएका छौँ कि आफ्नो स्वामित्वमा ल्याउन खोजेका छौँ, स्वामित्व ऊमाथि लाद्न खोजेका छौँ। तपाईँले भनेको जस्तो भएन भने बस पुग्यो कुरा, अनि त्यसलाई हामी प्रेम भन्छौँ। अहिलेको कथित प्रेमी र प्रेमिकामा पनि पति र पत्नीको प्रेमको स्थितिलाई नियालेर हेरौँ त, कदम कदममा शङ्का उपशङ्का, एक अर्काप्रति चौकीदारी, जासुसी। प्रेममा पहरा, प्रेममा चियो चर्चो, प्रेममा त भरोसा हुनुपर्छ, आस्था हुनुपर्छ, एक अर्काप्रति श्रद्धा हुनुपर्छ, सेवाभाव हुनुपर्छ। श्रद्धा, भरोसा, विश्वास, यी सब प्रेमका फूल हुन्। यदि प्रेममा श्रद्धा छैन भने, भरोसा वा विश्वास छैन भने प्रेमको फूल फक्रनै सक्दैन। ईर्ष्या, द्वेष, जलन यी त घृणाका फूल हुन्, तर हामीले घृणाको फूललाई प्रेमको फूल ठानेका छौँ अनि धोकामा परेका छौँ। रोप्ने बेलामा निमको बोट रोप्छौँ अनि आँप फलेन भनेर चिन्ता गर्छौँ। यही भ्रमित प्रेमको कारण आज हाम्रो जिन्दगी नर्क बनेको छ। मैले जागरण माध्यम भ्रमयुक्त प्रेमको कुरा गर्न चाहेको होइन मित्र, प्रेमयुक्त प्रेमको कुरा गर्न चाहेको हुँ। प्रेम जीवनमा उत्र्यो भने अनि हामीभित्रको डर भय आफै हटेर जान्छ, भाग्छ। अहिले त प्रेमको नाममा डर नै डर, भय नै भय। वाह, क्या स्थिति! आफूले रुचाएको व्यक्ति वा वस्तु अरूले खोज्ने पो हो कि, अरूतिर आकर्षित हुने पो हो कि? मैले आफ्नो बनाउन पाएँ वा आफ्नो स्वामित्वमा लिन पाएँ भने मेरो प्यारो, मेरो सानो, मेरो कालो। अलिकति पनि मनमा अरूप्रति आकर्षणको भाव देखियो भने राक्षस, राक्षसी, दुष्ट, दुष्टा, चरित्रहीन आदि आदि। यी सब मनका चलखेल हुन् मित्र, प्रेम होइनन्। साधनाको लागि पुरुषार्थ गरौँ। प्रेमको जन्म स्वाभाविक रूपमा हुने गर्दछ। प्रेमको नाममा चल्ने गरेको जति पनि मनका अहंकारहरू छन्, चलखेलहरू छन्, त्यसलाई चिनौँ। एउटा हास्य प्रसङ्गमा पुत्र सोध्दै थियो आफ्नो नेता पितालाई, बुवा, अस्ति तपाईँको पार्टीबाट कति अङ्कलहरूले अर्को पार्टीमा प्रवेश गरे, के भन्नुहुन्छ तिनीहरूलाई? पिताको आक्रोशित आवाज, गद्दार हुन् ती, गद्दार। अनि हिजो कति महानुभावहरू अरूको पार्टी छोडेर तपाईँको पार्टीमा प्रवेश गरेको, त्यसलाई चाहिँ के भन्नुहुन्छ नि बुवा? हृदय परिवर्तन बाबु, हृदय परिवर्तन। प्रेममा पनि हामी यही राजनीतिक भाषाको प्रयोग गर्ने गर्छौँ। आफ्नो भए कोही भने हृदय परिवर्तन, अर्काको हुँदा चाहिँ गद्दार। प्रेम त प्रिय मित्र चेतनाको स्थिति हो। हुन सक्छ साधनामा कुनै एउटा प्रिय व्यक्ति वा वस्तु द्वार बन्न सक्छ त्यो प्रेमको अनन्त आकाशमा उड्नको लागि। अहिले तपाईँबाट निस्वार्थ निशर्त प्रेम हुन सकेको छैन भने केही छैन। डुब्नुहोस् ध्यानमा अनि प्रयास गर्नुहोस् त्यो एक व्यक्तिलाई समग्रको प्रेम प्रयोग गर्नको लागि। एक अर्कालाई प्रेम देवता मान्नुहोस्, आदर्श ठान्नुहोस्, केयरिङ गर्नुहोस्, दिनुहोस्, मात्र दिनुहोस्। म ठुलो हुँ भनेर घ्वाच्च फुलेर नबस्नुहोस्। प्रेममा सानो ठुलोको भेदभाव हुँदैन। समर्पित हुनुहोस् एकअर्काप्रति। श्रद्धा, भरोसा, आस्था, विश्वास, सम्मान जगाउनुहोस् एकअर्काप्रति। एक अर्कालाई प्यास तृप्तिको माध्यम वा साधन नबनाऊ मित्र। उसको शरीरभित्र रहेको चेतनाको दर्शन गर्दै नमन गरौँ र त्यो ऊर्जालाई रूपान्तरण गर्ने प्रयास गरौँ। यी सब प्रेम साधनाका उपाय हुन् जसले प्रेम समाधिमा पुर्याउँछ हामीलाई। चैतन्य, मीरा, महामती, यी सब सन्तहरूले प्रेम समाधिको अनुभूति गरेका छन्। हो, उनीहरूले कृष्णलाई आफ्नो द्वार बनाए, सिखहरूले गुरुलाई आफ्नो द्वार बनाए। भनिन्छ नि गुरुद्वारा, गुरुलाई द्वार बनाइएको। तपाईँ त्यो अर्को साथीलाई कृष्ण बनाउनुहोस्, राधा बनाउनुहोस् वा गुरुद्वारा बनाउनुहोस् अनि प्रेम र ध्यानको पखेटा फटफटाएर परम आनन्दको अनन्त आकाशमा उडान भर्नुहोस्। यही नै प्रेमको अनि जीवनको सार्थकता हो। प्रेम नै ब्रह्म हो। महामती भन्नुहुन्छ, प्रेम ब्रह्म तो एक है, प्रेम खोल देवे सब द्वार। प्रेमले सम्पूर्ण द्वारहरू, ढोकाहरू, बन्द ढोकाहरू खोलिदिन्छ। प्रेम प्रेम सब कोही कहे, प्रेम नचिने कोही अष्ट प्रहर भिने रहे प्रेम कहाँ विषय। प्रेम प्रेम त सबले भन्छन्, तर प्रेमलाई वास्तवमा धेरैले चिनेका छैनन्। जो आठै प्रहर मस्त रहन्छ, रसासिक्त रहन्छ, ऊ चाहिँ प्रेमको स्थितिमा पुगेको हुन्छ। पन्थ होबे कोट कलप, प्रेम पहुँचावे मिने पलक। बाटो जतिसुकै लामो भए पनि प्रेमको स्थितिमा छ चेतना भने चुटकीमा पुग्छ, तुरुन्तै पुग्छ। पोथी पढ पढ जगमुवा पण्डित भयान कोय, ढाई आखर प्रेमका पढेसो पण्डित भए। कबीर भन्नुहुन्छ, जति शास्त्र पढे पनि, जति देवी देवतालाई पूजा गरे पनि, यदि प्रेमको अढाई अक्षरलाई कसैले चिन्न सकेको छैन भने त्यो सब व्यर्थ हुन्छ। नाना शास्त्र पठिलोके नाना दैवत पूजनम, आत्मा ज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम। जति शास्त्र पढे पनि, जति देवी देवतालाई पूजन गरे पनि, हे पार्थ, हे अर्जुन, यदि आफ्नो स्वरूपको पहिचान भएको छैन भने सब व्यर्थ हुन्छ है। मेरे मिठे बोले साथजी हुआ तुम्हारा काम, प्रेम में मग्न रहियो खुल्या दरवाजा धाम। हे साधक, मिठो बोल्नुहोस्, प्रेममा मस्त रहनुहोस्। सन्तहरूको अनुरोध, काम ऊर्जालाई प्रेम भन्ने नठानौ मित्र। हो, पक्कै पनि त्यो काम ऊर्जा प्रेमकै पहिलो खुट्किलो हुन सक्छ, तर काम काममै रहनु हुँदैन, काम राममा परिणत हुनुपर्छ। कोइला कोइला नै रहनु हुँदैन, कोइला हिरामा परिणत हुनुपर्छ। यही नै अध्यात्म हो, यही नै जागरण हो, यही नै जीवनको सार्थकता हो, यही नै जीवनको सगरमाथा र अनन्त उचाइ हो। आजलाई यति नै। प्रणाम।